कृषिका केही प्रश्नहरू। कृषिका केही प्रश्नहरू। किराको पखेटा कुन भागबाट वृद्धि विकास हुन्छ? किराको पखेटा कुन भागबाट वृद्धि विकास हुन्छ? किराको पखेटा कुन भागबाट वृद्धि विकास हुन्छ? किराको पखेटा छातीबाट वृद्धि विकास हुन्छ। किराको पखेटा छातीबाट वृद्धि विकास हुन्छ। किराको पखेटा छातीबाट वृद्धि विकास हुन्छ। कृषक परिवारलाई कति भागमा वर्गीकरण गरिएको छ? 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 कृषक परिवारलाई तीन भागमा वर्गीकरण गरिएको छ। कृषक परिवारलाई तीन भागमा वर्गीकरण गरिएको छ। कृषक परिवारलाई तीन भागमा वर्गीकरण गरिएको छ। पाँच औले उपनामले प्रचलित स्याउ कुन हो? पाँच औले उपनामले प्रचलित स्याउ कुन हो? पाँच औले उपनामले प्रचलित स्याउ कुन हो? पाँच औले प्रचलित उपनामले प्रचलित स्याउ कुन हो? पाँच औले उपनामले प्रचलित स्याउ कुन हो? पाँच औले उपनामले प्रचलित स्याउ रोयल डेलिसियस हो। पाँच औले उपनामले प्रचलित स्याउ रोयल डेलिसियस हो। पाँच औले उपनामले प्रचलित स्याउ रोयल डेलिसियस हो। जैव विविधता दिवस कहिले मनाइन्छ? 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 जैव विविधता दिवस मे 22 मा मनाइन्छ। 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 खास सम्बन्धी हक नेपाल संविधानले धारा कतिमा व्यवस्था गरेको छ? खास सम्बन्धी हक नेपाल संविधानले कति धारामा व्यवस्था गरेको छ? खास सम्बन्धी हक नेपाल संविधानले कति धारामा व्यवस्था गरेको छ? खास सम्बन्धी हक नेपाल संविधानले कति धारामा व्यवस्था गरेको छ? खास सम्बन्धी हक नेपाल संविधानले कति धारामा व्यवस्था गरेको छ? खास सम्बन्धी हक नेपाल संविधानले धारा 36 मा व्यवस्था गरेको छ। खास सम्बन्धी हक नेपाल संविधानले धारा 36 मा व्यवस्था गरेको छ। खास सम्बन्धी हक नेपाल संविधानले धारा 36 मा व्यवस्था गरेको छ। एक इन्च माटो निर्माण हुन करिब कति समय लाग्छ? एक इन्च माटो निर्माण हुन करिब कति समय लाग्छ? एक इन्च माटो निर्माण हुन करिब कति समय लाग्छ? एक इन्च माटो निर्माण हुन करिब कति समय लाग्छ?
एक इन्च माटो निर्माण हुन करिब कति समय लाग्छ? एक इन्च माटो निर्माण हुन करिब 400 वर्ष लाग्छ। एक इन्च माटो निर्माण हुन करिब 400 वर्ष लाग्छ। एक इन्च माटो निर्माण हुन करिब 400 वर्ष लाग्छ।